पैसा तिर्नु पर्दैन।
के गरेको छ भन्न? के को पैसा? यत्रो मान्छेको के को पैसा खाएको छ? परबाट भन, के भन्? के को पैसा खाएको छ? म ढुङ्गा छैन। म एकै तालमा नि फेरि के चाहियो? परबाट बोल, म नजिक आउने होइन। मैले भने हाल्दिनँ हाल्दिनँ। के मैले 6% ब्याज दरमा पैसा ल्याएको, आज तिमीहरूले 18% पुर्याएको छ। मैले कहाँबाट ल्याएर तिर्नु?
अनि पैसा लगेको होइन, पैसा तिर्नु पर्दैन।
पैसा लगेको हो, पैसा खाएको, तर पैसा उठाउने तरिका यही हो।
अनि कहाँ भागेर आएको? गाडीमा लुकाएको छु अहिले।
मान्छेलाई गाडीमा हिँडेको हुन्छ, बजारमा हिँडेको हुन्छ, तपाईँको पैसा उठाउने सिस्टम यही हो। यसै गरी उठाइन्छ नि।
अनि कहाँबाट आएको म अहिले? पैसा खाएर त्यो गाडीमा लुक्ने हो। मैले कति खोजेँ?
कहाँबाट? तपाईँ जहाँबाट आउनुहोस्, मैले सिस्टमले पैसा खाएको हो, सिस्टमले ऋण दिएको हो, मैले सिस्टमले तिर्न पाउनुपर्छ।
मलाई पैसा चाहियो,
हो कि होइन भन्नुहोस् त?
पैसा ल्याऊ, पैसा कहाँ?
हामीले ब्याङ्कबाट, सहकारीबाट, लघुवित्तबाट ल्याएको ऋण
पैसा तिर पैसा के सुन्नु मान्छेलाई? पैसा तिर,
बाटबाटै आएर यसरी उठाउन मिल्छ? मैले नागरिकलाई सोध्नुपर्छ, तपाईँहरू सबैले ऋण खानुभएको छ, ऋण उठाउने तरिका यही हो? मान्छेलाई बाटबाटै समाएर, धम्क्याएर, कुटेर ऋण उठाउन पाइन्छ? तपाईँ नागरिकले भन्नुहोस्।
पैसा तिर न, पैसा खाएको पैसा तिर।
आज व्यापार चलेको छैन, व्यापार गर्नको लागि लिएको ऋण बिहानदेखि बेलुकासम्म पसलमा बनी हुँदैन। विदेश गएको छोरा कम्पनी टुटेकोले काम नपाएर बसिया छ, समय दिनु परेन, भाका दिनु परेन, हामीले खाएर हिँड्छौँ भनेको छैन।
पैसा चाहियो, पैसा, पैसा नि हौ, पैसा।
6%मा ल्याएको पैसा आज ब्याज बढाएर 18% पुर्याएको छ। व्यापार व्यवसाय चलेको
के भनेर लिएको छौ पैसा? के भनेर लिएको? के भनेर लिएको?
पैसा तिर्ने भएर ल्याएको, तर तिर्ने वातावरण दिनु पर्यो नि। तपाईँहरू मान्छेलाई मर्न बाध्य तुल्याएर पैसा उठाउने, ऋणको नाममा मान्छेलाई फाँसीमा झुन्डाउने, यो हो तपाईँको तरिका?
पैसा के भनेर लिएको छौ तिमीले? पैसा, पैसा भन त, पैसा के भनेर ल्याएको छौ?
ए बाबा, हामीले पैसा ल्याएको हो, सरकारको पैसा हाम्रो धितो राखेर, घर जग्गा, उद्योग व्यवसाय, कल कारखाना धितो राखेर तपाईँहरूले पैसा दिएको होइन?
बाउ बिरामी हुन्छ भनेर पैसा ल्याएको होइन? बाउ बिरामी हुन्छ भनेर, बाउ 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 बिरामी हुन्छ भनेर पैसा ल्याएको होइन?
मेरो बाबा तान्छस्, मेरो बुढो बाबालाई आएर तान्छस्, बुवा बिमारी हुनुहुन्छ,
बाउ बिरामी छ, मलाई पैसा चाहियो भनेर ल्याएको होइन?
बुवाको उपचार गरेर भर्खर अस्पतालबाट ल्याएको छ।
मलाई पैसा चाहियो,
मेरो बुवालाई तैँले धम्क्याउने, मेरो बुवालाई तान्ने, मान्छेलाई बाँच्न दिनु पर्दैन। हामी बाँच्यौँ भने पैसा तिर्छौँ।
पैसा चाहियो, पैसा
बुवा बस्नु, मेरो बुवालाई धन्य मारो यो अपराधी ब्याङ्कको मान्छेले। यिनीहरू त मानवता हुँदैन बुवा, यिनीहरू पैसाका लागि पैसामा जन्मेका, पैसामै हुर्केका हुन्।
पैसा चाहियो, पैसा, मलाई पैसा चाहियो।
मेरो बुवालाई धन्य मारो यो अपराधीले। यिनीहरूले लासमाथि पनि राजनीति गर्छन्, लासमाथि पनि पैसा उठाउँछन्। ए बाबा, म तिर्छु, तपाईँले मेरो बुवामाथि पनि हातपात गर्नुभयो, म बिन्ती छ
मैले उपचार गरेर उपचार गर्ने भनेर ल्याएको पैसा होइन। मैले कुरा छु तपाईँलाई, उपचार गर्ने
बुवालाई, अहिले मेरो बुवालाई हातपात गरेको छ, यत्र मान्छेले देखेका छन्, ब्याङ्कको मान्छेले आएर ज्यादती गरेको छ।
तपाईँको छोराले पैसा बिरामी छ, बिरामी पैसा ल्याएको
बुवा यसरी यसरी उठाउन मिल्छ पैसा भनिदिनु त? यसरी कराएर मान्छेलाई ज्यादती गरेर मर्न बाध्य तुल्याउनुहुन्छ भनिदिनुहोस् त। तपाईँहरू आउनुहोस् न, तपाईँहरू पनि सहयोग गर्नुहोस्।
पैसा।
के हेर्नुहुन्छ? आज मलाई परेको छ, भोलि तपाईँहरूलाई पर्छ। ब्याङ्क, लघुवित्त सहकारीले यसै गरी तपाईँ हाम्रो घाँटी निमोर्छन्। बिन्ती छ, सबैले सहयोग गरिदिनु।
तिम्रो नमस्ते सुन्दैन कसैले, नमस्ते सुन्दैन कसैले, नमस्ते सुन्ने आउँछ।
गरिदिनुहोस्। मेरो छोरो विदेशमा गएको छ, उसले उताबाट पठाएपछि हामी बिस्तारै भाका दिनुहोस्, हामी तपाईँको साउ पनि तिर्नेछौँ, ब्याज पनि तिर्नेछौँ, तर 6%मा ल्याएको रकम हामी 18% तिर्दैनौँ।
फोन लो, फोन लो, फोन लो, फोन लो।
यो कुरो बुझ्नुहोस् हाकिम साहब।
पैसा चाहियो, पैसा चाहियो, कत्रो दुःख थियो मलाई, कहाँबाट आएको म पैसा उठाउन?
ए बाबा, सबैभन्दा साह्रो यो ढुङ्गो हो, यो ढुङ्गोभन्दा साह्रो नहुनु हो। मसित केही छैन।
तिमी तिमी पैसा खाएपछि तिर्नु पर्दैन।
मैले कहाँबाट ल्याएर तिर्नु त हौ, छैनै छैन त के तिर्नु। मलाई बिन्ती छ, बिन्ती छ, केही समय पर्खिदिनु न।
रोएर हुन्छ, रोएर हुन्छ, म रोइ सुनिदिनेवाला छैन।
मसित जम्मा जम्मी यो एउटा मोबाइल छ, यो बिहान बेलुका खाने सुगरको औषधि छ, यो बाको औषधि हो। यहाँ एउटा यो दारी काट्ने, सुन न, दारी काट्ने रेजर छ, अहिले यही लिएर जानु, भोलि पर्सि भएको बेला तिर्छु म आएर।
मलाई थाहा छैन त्यो मलाई थाहा छैन, मलाई थाहा त्यो निकाल्नु, त्यो के दाढी काट्ने निकाल्छौ।
अहिले यही रेजर लिएर जानु मलाई।
मलाई चाहिन पैसा, पैसा निस्किन्छौ, निस्किन्छौ। यो मोबाइल मोबाइल यो घडी खोल, घडी खोल,
नाइ नाइ नाइ, मेरो एउटा मोबाइल पनि लग्यो। नाइ नाइ नाइ, के गरेको?
घडी खोल, घडी खोल।
तपाईँको ऋण उठाउने यही तरिका हो? नाइ।
रेला गर्छौ, रेला गर्छौ।
नाङ्गो पारो मलाई ब्याङ्क र ए गाउँले हो, मलाई बचाउनु। बुवा, मैले बुवा बचाउँदा ऋण ल्याएको थियो, ब्याङ्कले आएर मेरो घडी पनि खोज्यो, मोबाइल पनि खोज्यो। म कहाँ बुवा, मलाई बचाउनु, मलाई बचाउनु न आमा, मलाई बचाउनु न। कोही छैन मलाई सहारा दिने। मलाई आज ब्याङ्कले यस्तो नाङ्गो पारेर हिँड्यो।
ल हेर हेर हेर।
पहिला काली बनेर उठ्नुहोस्, चण्डी बनेर उठ्नुहोस्, यो अन्याय अत्याचार विरुद्ध होस्। मलाई बचाउनलाई यो मान्छेले नाङ्गो बनायो। आज मलाई नाङ्गो बनायो नि, भोलि तपाईँहरू सबैलाई यसै गर्नेछ।
भयो काका, के भयो?
मलाई ब्याङ्कले नानी, मलाई ब्याङ्कले सबै नाङ्गो बनायो, हातको घडी पनि लग्यो, बुवाको त्यो सुगरको औषधि थियो, त्यो सुगरको औषधि पनि लग्यो, अनि दारी काट्ने रेजर पनि खोसेर लग्यो, मेरो हस्कोट पनि लग्यो, एउटा मोबाइल थियो त्यो पनि लग्यो।
को हो काका त्यो ब्याङ्कको मान्छे? ब्याङ्कको मान्छे को हो?
त्यो लघुवित्त र ब्याङ्कको मान्छे आएर सको।
म त्यसलाई ठिक पार्छु काका, म त्यसलाई लिएर आउँछु। एकछिन है, एकछिन काका, नरुई बस्दै गर्नु ल, म त्यसलाई लिएर आउँछु।
को तिमी? तिमी को?
मान्छेलाई
यही मान्छे हो, यही मान्छेले मलाई नाङ्गो बनाएको।
को हो तिमी? मैले पैसा उठाउन आउँदा तँलाई पैसा दिएन, यो देखाउँछ यो लैजा भनेर मैले खोसेर लगेको।
तपाईँले कति पैसा दिनुभएको थियो? कति पैसा दिनुभएको थियो उहाँलाई? कति दिनुभएको थियो काका तपाईँले पैसा?
मैले 1 लाख रुपियाँ ऋण लिएको, 1 लाख रुपियाँमा 80,000
कति सुकाइदियो पैसा
पछि फेरि
मात्रै थियो, 20,000 उतै काटेर राखो।
हजुर
6 वर्ष भयो पैसा तिरेको, अझै मैले 6% ब्याजमा पैसा ल्याएको, अहिले हर्जना अरे ब्याज अरे बढाएर 18% पुर्यायो।
कति पर्सेन्ट ब्याजमा? कति पर्सेन्ट ब्याजमा?
5 वर्ष भयो ऋण तिरेको, अझै 70,000 छ भन्छ, जम्मा 80,000 ल्याएको।
त्यस्तो हो पारा, 6%मा पहिला लगानी गर्ने, 20,000 काट्ने, अनि फेरि अहिले 16% बढाउने, त्यसो गरेर दिन्छ
मेरोमा बुवा बिरामी छ भनेर पैसा लिन आउने, अनि आँखा
अनि के बिरामी हुँदा पैसा दिन नपाउने?
मेरो बुवालाई पनि हातपात गरेर तानो,
फुटेको
बुढाबुढी
हातपात गरेको छैन।
मेरो बुवालाई पनि हातपात गरो, 70 वर्षको बुवालाई हात,
मैले हातपात गरेको छैन,
तपाईँको हात पात गर्ने अधिकार छ?
हातपात गरेको छैन, मैले हातपात गरेको छैन।
बुवालाई पनि मेरो बुवालाई पनि हातपात गरो। यो ब्याङ्क र सहकारीको मान्छे बुवा हो कि होइन भनिदिनु त।
यस्तो बुढो मान्छे
के गाउँले हो, सहयोग गर न हौ, सहयोग गर न यो मान्छेलाई गर्नलाई चाहिँ। यो ब्याङ्क र लघुवित्तको मान्छे भागिरहेको
यता यता
यो मान्छेले हामीलाई यस्तो नाङ्गो बनायो, भोलि तपाईँहरूले
यता यता ब्याङ्कको त्यस्तो मान्छेले हातपात गर्न मिल्छ? 6%मा लिएर 15% तिराउने को हातपात गर्ने को?
तपाईँको पैसा उठाउन आएको म, पैसा उठाउन आएको म।
यता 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 आउनु आउनु यता आउनु।
अब यता आउनु साकिब सर।
उहाँले
बुवालाई माफी माग्नु।
माफी माग्नु माग्नुपर्छ।
मेरो बुवालाई पनि हातपात गर्यो यो मान्छेले।
किन हातपात गर्नु? तपाईँले 6%मा लिएर तपाईँको
यो ब्याङ्कको मान्छेलाई
भौतिक आक्रमण गर्न मिल्छ? तपाईँलाई भौतिक आक्रमण गर्ने अधिकार कसले दियो? कसले दियो तपाईँलाई?
सामान फिर्ता गर्नुहोस्
यो सामान तुरुन्त फिर्ता गर्नुहोस्, सामान फिर्ता गर्नुहोस्। यतिको वृद्ध मान्छेलाई सम्मान गर्नुपर्नेमा तपाईँ किन अपमान गर्नुभएको?
तपाईँ माफ गर्नु।
मेरो बुवालाई सित माफी माग्नु पर्यो।
माफ माग्नुपर्छ। ल ल यता पनि माग्नुपर्छ, यता माग्नुपर्छ।
बुवा जङ्गलमा भयो।
समाजको चरित्र बोलेको छ, समाजको यथार्थ बोलेको छ। आज 1 लाख रुपियाँ ऋण लिएर 5 वर्षसम्म पनि त्यसको सावा ब्याज उठाउँदा ब्याङ्कहरूले तिनीहरूका हर घर चुसिरहेको छ, जनतालाई कङ्गाल बनाएको छ, मान्छेका घरबारी लिलाम गराएको छ, जनतालाई समस्यामा पारेको छ। यो नाटक हो। यो नाटक आज समाजको चरित्र बोकेका धेरै सरदार र भुइँ मान्छेको आज जीवन बोलेको छ, यथार्थ बोलेको छ। आज 1 लाख रुपियाँ लिन्छ एउटा महिलाले, तर त्यो महिलाले पाउने जम्मा 80,000 हो, 20,000 रुपियाँ चाहिँ काटेर दिन्छ। 80,000मा लिँदा फेरि 1 लाखको
तपाईँको।